हुन्छ, हामी परमेश्वरको वचनमा जानेछौँ। आज चाहिँ परमेश्वरको वचनलाई म तपाईँहरूको बिचमा, यो मान्छेको जीवनमा धेरै करारहरू भङ्ग हुन्छ है, त्यही भएर त्यही विषयमा म बोल्न गइरहेको छु। करारहरू हाम्रो जीवनमा किन भङ्ग हुन्छ भन्ने विषयमा म बोल्न गइरहेको छु। तर त्योभन्दा पहिला हामी केही करारहरूको बारेमा हेर्नुपर्ने हुन्छ है। करारहरूको बारेमा हामी हेर्नुपर्ने हुन्छ। त करार चाहिँ बाइबलमा हेर्छौँ भने पुरानो करार एउटा छ, एउटा नयाँ करार, अनि हामी चाहिँ नयाँ करारभित्र छौँ। यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। हालेलुया। हामी नयाँ करारभित्र छौँ। हामी बाइबलमा हेर्छौँ भने दुईवटा करार देख्छौँ, एउटा पुरानो करार भनेर र अर्को नयाँ करार। हामी नयाँ करारभित्र छौँ। तर यो करारलाई चाहिँ जब, यो करार चाहिँ जब कतिखेर यो नयाँ करार चाहिँ स्थापित भयो भन्ने कुराहरू पनि हामी बाइबलमा पाउँछौँ। र पुरानो करारको कुराभन्दा म नयाँ करारको कुरालाई गर्छु, किनभने हामी नयाँ करारभित्र छौँ है। त्यही भएर हामी यो समय तपाईँहरूको बिचमा म यर्मियाको पुस्तकलाई तपाईँहरूलाई म खोल्न अनुरोध गर्छु। यर्मिया 31 अध्यायलाई तपाईँहरूले खोल्नु सक्नुहुन्छ। त्यहाँनिर हामी जाउँ र परमेश्वरको वचनलाई हामी 31को 31बाट हामी पाठ गर्नेछौँ। यर्मिया 31लाई हामी पाठ गर्नेछौँ यो समय। यर्मिया 31को तपाईँहरूको बिचमा म 31बाट लिएर 33सम्म पाठ गर्न गइरहेको छु है। यहाँ यसरी लेखिएको छ, तपाईँहरूले ध्यान दिएर सुन्नु सक्नुहुन्छ, तपाईँहरूको बाइबलमा तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। त्यहाँ यसरी लेखिएको छ, यर्मिया 31को 31बाट म पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछ जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। 32, तिमीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। जब मैले तिमीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिमीहरूका पिता थिएँ। 33, परमप्रभु भन्नुहुन्छ, ती दिन म इजरायलको घरानासँग यो करार बाँध्नेछु र तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन। यो वचनलाई हेर्छौँ भने पुरानो करार त योभन्दा पहिला नै आइसकेको थियो र पुरानो करार थियो र त्यो पुरानो करार हुँदा हुँदै पनि यहाँ परमेश्वरले यर्मिया अगमवक्ताद्वारा भन्दै हुनुहुन्छ कि त्यो दिन म फेरि मेरो करार त्यो जातिहरूसँग बाँध्नेछु, अर्थात् तिमीहरूसँग बाँध्नेछु भनिकन यहाँ इजरायलीहरूसँग भन्नुभएको कुरा मैले पढेँ। हामी हेर्छौँ भने यहाँनिर के भनिएको छ भन्दा एउटा नयाँ करार म स्थापना गर्नेछु भनेर यो 31मा लेखिएको छ है। त्यो दिन आउनेछ इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भनिकन यहाँ परमेश्वर बोल्नुभएको कुरा हामी पाउँदछौँ। त फेरि नयाँ करारलाई परमेश्वरले यहाँनिर म स्थापना गर्नेछु भनिकन भन्नुभयो। त्यति मात्र नभएर हामी तल हेर्छौँ भने के भन्नुभएको छ भन्दाखेरि तिमीहरूका पिता पुर्खासँग मैले बाँधेको करार जस्तो हुने छैन भनिकन यहाँ परमेश्वरको वचनमा हामी पाउँदछौँ है। जुन 32मा चाहिँ। अनि यो कुरा चाहिँ जब हामी हेर्छौँ भने यहाँनिर वचनमा एउटा अगमबानी, अर्थात् त्यतिखेर यर्मिया अगमवक्ताले इजरायलको बिचमा यो अगमबानी घोषणा गरे। अनि यो घोषणा गरे कि अब फेरि परमेश्वरले अथवा परमप्रभुले भन्दै हुनुहुन्छ कि म नयाँ करारलाई फेरि पनि स्थापना गर्नेछु भनिकन। अनि त्यो कुरा चाहिँ अहिले हामी जिइरहेको करार चाहिँ नयाँ करार, अर्थात् यो नयाँ करार चाहिँ कतिखेर स्थापना भयो भन्दाखेरि चाहिँ हामी नयाँ करारमा नै यो कुरा पाउँछौँ कि यो करार चाहिँ प्रभु येशूले स्थापना गर्नुभयो है। यो अगमबानी चाहिँ जब येशू प्रभुको जीवनमा, येशू प्रभु पृथ्वीमा आउनुभयो शरीरमा, अनि त्यसपछि यो करारलाई स्थापना गर्नुभयो। हामी तपाईँहरूले यो समय लुका सुसमाचार लुकाको पुस्तकमा 22को 20लाई त्यहाँनिर एकजनाले पाउनुहुन्छ भने तपाईँहरूले पढ्नुहोस्, म अनुरोध गरेँ। त्यहाँनिर येशू प्रभुले यो करारलाई अथवा यो अगमबानीलाई कहाँनिर गएर स्थापित भयो भन्ने कुरा त्यहाँनिर हामी पाउँदछौँ है। पाउनुभयो भने पढ्न सक्नुहुनेछ तपाईँहरूले।
लुका 22:20 यसरी लेखेको छ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
आमेन। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। येशू प्रभुले यहाँनिर हामी हेर्छौँ भने अघि हामी यर्मिया अगमवक्ताले गर्नुभएको त्यो अगमबानी अर्थात् त्यो इजरायली जातिहरूमा फेरि म नयाँ करार बाँध्नेछु, त्यो चाहिँ पहिला तिमीहरूको पिता पुर्खासँग बाँधेको जस्तो करार हुने छैन भनेर हामी यहाँनिर पढ्दै थियौँ। यहाँनिर हामी हेर्छौँ भने के भएको छ भन्दा येशू प्रभुले त्यो करारलाई स्थापना गर्नुभयो। हालेलुया। यो चाहिँ मेरो रगतमा। यहाँनिर येशूले के भन्नुभयो भन्दाखेरि यसै गरी खाइसक्नुभएपछि उहाँ चाहिँ कचौरा लिनुभयो अनि यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हालेलुया। हामी चाहिँ यो येशूको रगतमा स्थापित भएको नयाँ करारभित्र छौँ है। हामी चाहिँ यो येशू प्रभुको जुन रगत बगेको छ क्रुसमा, त्यो क्रुसमा रगत त्यतिकै बगेन, त्यो करारको रगत पनि हो है। उहाँले त्यो रगत बगाउनु भयो। अब यो कुरालाई हामी हेर्दै गर्दाखेरि त्यति मात्रै होइन, तपाईँहरूले यूहन्नाको पुस्तकमा आउनुभयो भने स्पष्ट लेखिएको छ। यूहन्ना सुसमाचार यूहन्ना 19:30 एकजनालाई पढिदिनुहोस्। म तपाईँहरूलाई वचनबाट नै सरसर्ती व्याख्या नगरिकन अगाडि बढाउँछु। यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 19:30 येशू प्रभुले एउटा शब्द भन्नुभयो। 19:30 पढ्नुहोस् तपाईँहरूले पाउनुभयो भने।
जब येशूले सिरका लिनुभयो, हो,
हजुर हजुर, यही हो।
जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
आमेन। उहाँलाई परमेश्वरले यो पढाइमा आशिष दिनुभएको होस्। यसरी पाठ गरेर सहायता गर्नुभएको छ। यहाँनिर तपाईँहरूले अझै पनि म तपाईँहरूलाई बुझाउन चाहेको कुरा चाहिँ यहाँ येशूले एउटै शब्द भन्नुभयो, अब सिद्धियो। जब करारलाई चाहिँ उहाँले स्थापित गर्नुभयो, जुनसुकै हामीले पनि कुनै काम सकाउँदाखेरि सकियो भयो भन्ने कुरा नै गर्छौँ। भयो, सिद्धियो, अब भइसक्यो, हुँदैछ भन्ने कुराहरू नै आउँछ। येशू प्रभुले पनि जुन उद्देश्यमा आउनुभएको थियो नयाँ करारलाई स्थापना गर्नका लागि, त्यो करार स्थापना गरिसकेपछि अन्तिममा क्रुसमा जब उहाँ अब आफ्नो प्राण त्याग्दै गर्दाखेरि उहाँले भन्नुभयो अब सिद्धियो है, त्यो नयाँ करार स्थापना भइसक्यो। अब उहाँले जुन अगमबानी थियो त्यो पुरा गरिसक्नुभयो र उहाँले भन्नुभयो कि अब सिद्धियो। केही बुझ्दै हुनुहुन्छ? केही बुझ्दै हुनुहुन्छ? पक्का गरी नयाँ करारलाई येशू प्रभुले स्थापित गर्नुभयो र उहाँ स्वर्ग जानुभन्दा पहिला उहाँ शरीरमा हुँदा नै त्यो स्थापित गर्नुभएपछि यहाँनिर हामी हेर्छौँ भने उहाँले यो वचनमा के भन्नुभयो भन्दाखेरि अब सिद्धियो भन्नुभयो है। अब सिद्धियो भनिकन यहाँनिर हामी वचनमा पाउँदछौँ। यो कुरालाई हेर्छौँ भने चाहिँ येशू प्रभुले नयाँ करारको जुन पुरानो करारको अगमबानीलाई लिएर नयाँ करारमा त्यो जुन चाहिँ परमेश्वरले म एउटा नयाँ करार बाँध्छु भनिकन यर्मिया अगमवक्ताबाट बोल्नुभएको कुरा येशू प्रभुले यहाँ आएर पुरा गर्नुभयो र भन्नुभएको कुरा पनि हामी पाउँछौँ। अब सिद्धियो भनेपछि उहाँले आफ्नो प्राण त्याग्नु भएको छ। यो वचनलाई हामी पढ्छौँ भने त्यति मात्र होइन, अब हामी नयाँ करारमा छौँ। किन भन्दाखेरि हामी येशू प्रभुमा विश्वास गरेको कारण पनि हामी त्यही करारभित्र छौँ कि जुन करार प्रभुले आज येशू प्रभुले नयाँ करार स्थापना गर्नुभयो, त्यो स्थापित गर्नुभएको करारमा तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको अथवा त्यो करारभित्र हामी छौँ। अब हामी फेरि यो समय सरसर्ती हामी अगाडि बढ्नेछौँ। हामी यो समय हिब्रूको पुस्तकमा जाउँ। हिब्रू 8 अध्यायमा आउनुहोस् तपाईँहरू। हिब्रू 8 अध्यायमा हामी जाउँ। म तपाईँहरूलाई धेरै वचन आजको दिन प्रायः देखाउनेछु। म त्यति व्याख्या गर्दिनँ, तर म सन्दर्भ मिल्ने वचनहरूलाई कोट गरेर ल्याएको छु, त्यही भएर हामी प्रायः वचनलाई हेर्नेछौँ। हिब्रू 8 हामी 6 र हामी 6देखि 8सम्म नै पढ्नेछौँ। ल, तपाईँहरूले पाउनुभयो भने पढ्न सक्नुहुनेछ।
यहाँ यसरी लेखेको छ,
8को 6देखि।
तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन।
किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
आमेन। परमेश्वरले उहाँलाई यो वचन पढाइमा आशिष दिनुभएको होस्। उहाँले वचन पाठ गरेर सहायता गर्नुभएको छ। यहाँनिर स्पष्ट लेखिएको छ है, 6बाट म पनि अझै दोहोऱ्याएर पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। के भनेको छ? तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ है। यहाँनिर लेखेको छ पुरानो भन्दा उत्तम छ, किनभने यो करारको जग प्रतिज्ञामा बसालिएको छ। किनभने पहिलेको करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। पहिलेको करारले जुन कुरा गर्न सकेन, त्यही भएर यो वचनबाट हामी बुझ्छौँ कि परमेश्वरले फेरि नयाँ करार स्थापना गर्नुभयो। यो करारलाई म यतिकैमा, यो केही छिनलाई यतिकैमा हामी अडिग रहौँ कि तर आज तपाईँहरूलाई मैले यो वचनबाट अब भन्नु चाहेको कुरा के हो भन्दाखेरि हामी करारभित्र छौँ भनेर हामी थाहा कतिलाई छैन। अनि करार चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूलाई उदाहरण दिउँ। कसरी भन्दाखेरि करार चाहिँ एउटा के भनेर तपाईँहरूलाई म बुझाउँ भने एउटा प्रतिज्ञा भन्दा पनि करारलाई चाहिँ एउटा कबुल गरेको कुरा जस्तो नि, तपाईँहरूले यसरी बुझ्नुहोस्। यतातिर हामी जग्गा लिजमा लिन्छौँ 3 वर्ष 4 वर्षको लागि है। त्योभित्र हामीले सहमति गरेका हुन्छौँ, यो गर्नुहुने यो गर्नु नहुने है। त्यहाँभित्र हामीले सहमति गर्दाखेरि 3-4वटा बुँदा हुन्छ। जस्तो नि जग्गा भाडामा लिनुभयो भने त्यहाँको माटो खनेर लानु नमिल्ने, ठुलो होहल्ला गरेर बस्नु नमिल्ने इत्यादि हुन्छ है, दुईजनाको बिचमा सहमति। त्यसपछि त्यसलाई चाहिँ हामी बुझ्नको लागि म भन्दैछु, हामी त्यहाँनिर सहमति गरेर त्यसलाई चाहिँ हामी एग्रिमेन्ट भन्छौँ होइन। त्यसलाई हामी एकदम यति वर्षको लागि भनेर दुईजनाको बिचमा सहमति भइसकेपछि हामी उहाँले दिने हामी लिने भनेर त्यो गरेको हुन्छौँ। त्यसपछि एउटा त्यो करार जस्तै हो त्यो पनि, किनभने त्यो बिचमा यदि तपाईँले कुनै जग्गा लिनुभएको छ 4 वर्षको लागि 5 वर्षको लागि, त्यो भित्र चाहिँ नि त्यो राखेको जुन सहमति गर्नुभएको कुरालाई जब तपाईँले पुरा गर्नु भएन, त्यो जमिनमा तपाईँले आफ्नो खुसीले गर्न थाल्नुभयो घरबेटीसँग अथवा त्यो जग्गा धनीसँग तपाईँहरूले जुन सहमति गर्नुभएको विपरीत चाहिँ जानुभयो भने तपाईँले त्यो 5 वर्षको लागि अथवा 10 वर्षको लागि बस्नु पाउनुहुन्न। किनभने हामी पाउँदैनौँ। उहाँ जतिसुकै मुद्दा लडौँ होला, जेसुकै गरौँ होला, तर पनि त्यहाँनिर के छ भन्दाखेरि चाहिँ तपाईँहरू घरबेटीको बिचमा सहमतिको लागि राखेको केही पदहरू छ है, अथवा त्यहाँनिर बुँदहरू हुनसक्छ। अर्थात् तपाईँले त्यहाँनिर माटो खन्नु थाल्नुभयो, माटो खनेर खाल्डो बनाउनु थाल्नुभयो, अन्तै माटो लानु थाल्नुभयो भने के हुन्छ? तपाईँको त्यो करार अर्थात् तपाईँहरूको त्यो सहमतिलाई भङ्ग हुन्छ, तपाईँले त्यो उपभोग गर्न पाउनुहुन्न। हामी विश्वासीको जीवनमा पनि हामी एउटा करारभित्र छौँ। अब यसरी बुझ्नुहोस्, करार कसरी भङ्ग हुन्छ तपाईँहरू मेरो जीवनमा भन्दाखेरि, किन हामीले वचनले भनेको आशिष पाइरहेका छैनौँ? वचनले यति धेरै सफलताका कुराहरू गरेको कुरा अथवा वचनमा हामी पाउँछौँ, तर म तपाईँहरूलाई सरसर्ती देखाउँदै थिएँ कि हामी करारभित्र छौँ, नयाँ करारभित्र। तर करार किन भङ्ग हुन्छ भन्दाखेरि चाहिँ नि, हामी विश्वास गर्दै गर्दाखेरि बोलेको कुराहरू परमेश्वरसँग तपाईँको करार हो त्यो। तपाईँले यसरी सम्झिनुहोस्, परमेश्वरको सामुन्ने, तपाईँको पास्टरको सामुन्ने होला, कतिले बप्तिस्मा लिँदै गर्दा सुरुमा त ग्रहण गर्दै गर्दा नै भाइ तपाईँले यो खानुहुन्छ भन्दाखेरि अबदेखि खानु हुँदैन भन्दाखेरि हस् म खाँदिनँ है तपाईँले भन्नुभएको छ। यो पिउनु हुँदैन, हस् म पिउँदिनँ, कसको निम्ति? परमेश्वरको निम्ति है तपाईँले भन्नुभएको छ। त्यो सबै परमेश्वर र तपाईँको बिचको सम्झौता हो है। तपाईँले गर्नु हुँदैन, हुन्छ म गर्दिनँ भन्नुभयो, अनि अन्तिममा आएर एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भने बप्तिस्मा लिनु बेलामा पास्टरले यो मात्रै सोध्दैन कि तिमी इच्छाले लिन चाहेको अथवा तपाईँले इच्छुक भएर लिन चाहेको मात्र होइन। कतिले सोध्छन् के मृत्युसम्म नै तपाईँ प्रभुको साथमा हिँड्न चाहनुहुन्छ? अँ म चाहन्छु है, यही नै भनिरहेको हुन्छ। जस्तो दुःख परे तापनि, कष्ट परे तापनि, अभाव आए तापनि अब म पक्का प्रभुमा लाग्छु, उहाँको वचनलाई समात्छु, उहाँको वचनमा हेर्छु भनेर चाहिँ नै परमेश्वरको सामुन्ने प्रतिज्ञा गरिन्छ। अनि त्यसपछि पानीको बप्तिस्मा लिन्छ है। यसै गरिरहेको हुन्छौँ। अनि त्यसपछि कतिखेर भङ्ग हुन्छ भन्दाखेरि जब कष्ट आउँछ, तब पीडा आउँछ, तपाईँले परमेश्वरसँग गरेको प्रतिज्ञा भुल्नुहुन्छ र करार भङ्ग हुन्छ है। जब तपाईँलाई अलिकति पीडा आउन थाल्छ, तपाईँ आफ्नै तरिकामा तपाईँले परमेश्वरसँग गर्नुभएको प्रतिज्ञा भुल्नुहुन्छ। येशूले पनि प्रतिज्ञा गर्नुभयो हामीलाई, उहाँले करार मात्रै स्थापित गर्नु भएन, म पिता कहाँ जानेछु, सल्लाहकार तिमीहरूलाई दिनेछु। त्यो प्रतिज्ञा हो। पवित्र आत्मा पाउनु भनेको उहाँको प्रतिज्ञा हो। येशूले भन्नुभयो, म गएपछि तिमीहरूको बिचमा म पवित्र आत्मालाई पठाइदिनेछु। त्यति मात्रै होइन, उहाँले यूहन्नाको पुस्तकमा हेर्छौँ भने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म फर्केर तिमीहरूलाई लिनु आउनेछु। म जहाँ हुन्छु त्यहाँ तिमीहरू हुनेछ। मेरो बस्ने ठाउँ पिता कहाँ प्रशस्त छ, नभएको भए म भन्ने नै थिइनँ, उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि, म जहाँ हुनेछु त्यहाँ तिमीहरूलाई पनि लैजानेछु। त्यो पनि प्रतिज्ञा हो उहाँको है। आज यी प्रतिज्ञाहरूमा हामी किन चुक्छौँ? करार जब हामी प्रतिज्ञाहरू पुरा गर्दैनौँ, करार भङ्ग हुन्छ अनि हामी चुकिरहेका हुन्छौँ। केही कुरा बुझ्नुभयो? बुझ्नु भएन भने तपाईँहरूलाई बुझ्ने भाषामा भन्नुपर्दा आज तपाईँ वचन अनुसार नजिउनु चाहिँ तपाईँले आफैले गरेको प्रतिज्ञा भङ्ग गर्दै हुनुहुन्छ। अनि हामी आफैले प्रतिज्ञालाई भङ्ग गर्छौँ। थुप्रो मान्छे जब प्रभुमा आइसकेपछि आफूले बोलेको कुरा बिर्सिन्छ। त्यसपछि हिजो अस्ति मादक पदार्थ खाँदै थियो भने जब प्रभुमा आएपछि 2 महिना 3 महिनासम्म राम्रो जीवन हुन्छ, आशिष आउँदैन, फेरि कष्ट आउँछ, त्यसपछि गएर त्यही काम गर्न थाल्छ। टेन्सन भुल्नका लागि जार खाने हो कि रक्सी खाने हो कि चुरोट खाने हो कि बोयफ्रेन्ड बनाउने हो कि गर्लफ्रेन्ड बनाउने हो कि उपाय आफैले रच्न थाल्छ मानिसहरूले। अनि के हुन्छ, आफैले गरेको प्रतिज्ञा भङ्ग हुन्छ अनि करार पुरा हुँदैन है। अनि के हुन्छ भन्दा मानिसको जीवनमा हामीले यसरी बुझ्छौँ कि अहिलेको पुस्ताले बुझ्ने भनेको चाहिँ सबैलाई छिटो चाहिन्छ, सबैलाई छिटो चाहिन्छ। कस्तो खालको छिटो भन्दाखेरि अब एउटा उदाहरण दिउँ। अब हामीले एउटा कुखुराको पोथी ल्याएर अन्डा पार्न लगाएर ओथारो बस्न लगाएर चल्ला काट्न चाहिँ हामीलाई लगभग लगभग धेरै समय लाग्छ। अन्डा मात्रै चल्ला मात्रै ओथारो बसेर निकाल्न हामीलाई थाहा भए अनुसार 28 देखि 30 दिन लाग्छ है। त्यो भित्र हेचरीमा गएर त्यो चल्ला ल्यायो भने त्यो चल्ला त 28-30 दिनमा त 2 केजी 1.5 केजीको हुन्छ होइन। मान्छेलाई यति छिटो चाहिएको छ अनि मान्छेले कुर्नै सक्दैन। मैले भन्न चाहेको कुरा हामी प्रतीक्षा गर्नै सक्दैनौँ यो पुस्तामा आइसकेपछि। अहिलेको पुस्ता यस्तो हो, हामीलाई जे पनि छिटो चाहिन्छ, जे पनि छिटो चाहिन्छ। तर प्रकृतिले हामीलाई सिकाउँछ, छिटो भन्दा पनि प्रकृतिलाई नै हेर्छौँ भने सृष्टिले हामीलाई के सिकाउँछ भन्दाखेरि प्रतीक्षा गर अथवा वेटिङ। गाडीमा हिँड्नेलाई प्रतीक्षालय, प्लेनमा हिँड्नेहरूलाई भन्छ नि, ओहो वेटिङ रुममा छु त भनेर फोन गर्छ नि, पर्ख भनेको, कुरा भनेको। त हामी एक हप्ता 3 महिना सङ्गति आउँछौँ, हाम्रो जीवनमा के हुन्छ, अब चाहिँ ठुलै परिवर्तन हुन्छ होला, म चाहिँ खत्रै हुन्छु होला, तर त्यो 3 महिनामा हुँदैन। वचनले जहिले पनि प्रतीक्षा गर अर्थात् धैर्य गर भनेर वचनमा यस्तो शब्द चलाइएको छ, धैर्य धारणा गर, धैर्य गर भनिकन। हामी चाहन्छौँ आज 40 दिनको फास्टिङ सक्यो भने भोलिको दिनदेखि मुर्दाको बिउ दिन्छ कि के मकै चाहिँ आज रोप्नु भने भोलि फल्छ? प्रकृतिले हामीलाई के सिकाउँछ है? आज एउटा कुनै बिउ माटोमा रोप्नु भयो भने भोलि त्यसले फल दिन्छ, त्यसको रूप देख्नुहुन्छ। त्यो उम्रिनलाई पनि कति समय लाग्छ। परमेश्वरले हामीलाई त्यतिकै धैर्य गर भन्नु भएन। तर जब तपाईँ र मेरो जीवनमा करार भङ्ग हुनुको कारणहरू चाहिँ हामी प्रतीक्षा गर्न सक्दैनौँ। हामी एकदम छिटो चाँडो चाहन्छौँ, बङ बुङ भएको है। हामी एकदम बाङबुङ भएको चाहन्छौँ, आजको भोलि केही पनि हुँदैन। तर अहिले हेर्छौँ भने संसार हामीलाई थाहा छ, प्रविधिको कारणले डेभलप भएर आयो, जे पनि छिटो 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 छिटो। त्यही भएर उज्यालो भएको हुँदैन, भालेहरू रातको 10 बजी नै बास्न थाल्यो। पहिले भनेको कान्छा भाले जेठा भाले भन्दै भालेको त्यो बास्ने तरिकाहरू हुन्थ्यो, मलाई थाहा छ सानो भन्दाखेरि आऊ जेठा भाले बास्यो, आऊ माइला भाले बास्यो, कान्छा भाले आऊ उज्यालो भयो भन्थ्यो गाउँतिर। अनि 11 बजीतिर बास्यो भने त गएर घाँटी रेटिहाल्नु पर्ने, यो लोदर है, यो लोदर हो, भोलि खानुपर्छ, आज खाना खाइहालेको छ, यो काट्नु चाहिँ पर्छ भन्थ्यो क्या। अब सृष्टिलाई नै के भइरहेको छ, वचनले भन्छ सृष्टि चाहिँ नाश हुँदै गइरहेको छ, यसरी नाश हुँदैछ सृष्टिको कुराहरू चाहिँ है। अब मान्छेले पर्खिनै सक्दैन। अघि नै मैले भनिहालेँ कुखुराको किन उदाहरण दिएँ भन्दाखेरि अब त सुगा पनि हेचरीबाट निस्किँदो रहेछ, बट्टाइ चरा रे त्यो पनि हेचरीबाट निस्किँदो रहेछ। अब तिनीहरूलाई पनि सबै आफ्नो प्रकृतिले दिने कुरा नै भुलिसक्यो है। अनि त्यही भएर त भालेलाई थाहै हुँदैन 10 बज्यो के बज्यो, उसलाई बाँच्नु मन लाग्यो भने सुरु गरिहाल्छ। अब हामीले तर म तपाईँहरूलाई भन्नु चाहेको कुरा चाहिँ यी करारहरूलाई चाहिँ प्रतीक्षा गर्नुपर्छ हामीले, यसलाई चाहिँ हामी कुर्नुपर्छ, यसलाई चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि तपाईँको जीवनमा होला, जसको पनि जीवनमा हामी यसलाई धैर्य साथ यसलाई धारणा गर्नु पर्यो है। तपाईँले सुध्रिए जस्तो लाग्छ होला, एक हप्तासम्म बाइबल मजाले पढ्नुहुन्छ होला, भोलि नै त्यसको पर्सि नै देखिँदैन, त्यसको नतिजा भनेको पछिका दिनमा देखिने हो, पछिका दिनमा हो सुधार आउने। तपाईँको जीवनमा शक्तिको कुरा आउँछ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू पाउनुहुन्छ, तर तपाईँ धैर्य साथ त्यस कुरामा लागि पर्नुपर्छ, तपाईँ जोसुकै पनि है। त आज करार भङ्ग हुनुको कारण चाहिँ के छ, हामी पर्खिन सक्दैनौँ, नयाँ करारमा हामी छौँ, कतिलाई यो करारै थाहा छैन। घरमा त आफ्नो खुसीले बस्ने हो, मण्डलीमा पास्टरको निम्ति अर्थात् साथीभाइको निम्ति पनि यसो अनुशासित भएको जस्तो, झन् आफ्नो पेटमा पसिसकेपछि त आफ्नै खुसी, आफै राजा आफै मालिक आफै प्रजा भने जस्तो होइन, कसले के भन्छ, आफ्नै घरको त के उसको खाएको छु र होइन। वचनले चाहिँ भन्छ सुत्दा उठ्दा हिँड्दा के भन्छ, परमप्रभुले के भन्नुभएको छ, परमेश्वरको महिमाको निम्ति जिउ भन्छ हामीलाई है। तर तपाईँ र मेरो बुझाइ यहाँनिर फरक छ। जबकि तपाईँ चाहिँ आज परमेश्वरसँग प्रतिज्ञा गरेको कुरा चाहिँ करारको कुरा पाउनलाई परमेश्वरले पनि प्रतिज्ञा गर्नुभएको छ हामीलाई, येशू ख्रीष्टले हामीसँग बाँध्नुभएको त्यो करार, हामी त्यो करारभित्र छौँ भन्ने कुरा तपाईँ र मैले बुझ्छौँ भने मलाई लाग्छ हामी कुर्नु सक्छौँ, हामी त्यसलाई के अरे धैर्य गर्न सक्छौँ। हामी त्यो करारलाई नबुझेको कारण हामी खालि हाम्रो मानसिक चाहिँ के भएको छ भने आजको भोलि छिट्टो होस्, चाँडो होस्, मिठो होस् भएको छ। तर हामी करारलाई हेर्छौँ, मसँग परमेश्वरले करार बाँध्नु भएको छ, म करारभित्र छु भन्छौँ भने तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ, मलाई लाग्छ धैर्य गर्न सक्नुहुन्छ। तपाईँले आजको भोलि नै नतिजा खोज्नुहुन्न प्रभुसँग। अनि तपाईँले भन्नुहुन्छ यति वचन पढ्दा पनि मेरो जीवनमा आशिषै आएन, उही तरह छ, यस्तो शब्द गर्नुहुन्न। म सङ्गति गएकै त हो, परिवर्तन नै आएन तपाईँले भन्नुहुन्न, किनभने तपाईँसँग परमेश्वरको करार छ र तपाईँ करारभित्र हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो भने है। अनि मैले अघिदेखि करारको कुरा किन जोड्दैछु भन्दाखेरि करारद्वारा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, करारमा चाहिँ परमेश्वरले आशिष राखिदिनु भएको छ। अघि नै येशूले करार मात्रै स्थापित गर्नु भएन, उहाँले पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभयो। अनि उहाँले म जहाँ छु त्यहाँ लाने भनेर उहाँले भन्नुभएको कुरा हामी पाउँछौँ। मेरो पिताका धेरै बस्ने ठाउँहरू छन्, नभएको भए म त्यहाँ तिमीहरूलाई भन्ने थिएँ र भनिकन भन्नुभएको छ। म कुरा छोड्दिनँ, येशूको प्रतिज्ञा हो, म लिन आउँछु है, लिन आउँछु, लिन आउँछु। यी सब थोकको लागि हामी धैर्यका साथ परमप्रभुमा लागिरहन आवश्यकता छ। त यो करारभित्र भन्दै गर्दा तपाईँहरूलाई कति गाह्रो लाग्छ होला। करारमा यसरी हो, परमेश्वर करार प्रत्येक परिवारसँग परमेश्वरले करार बाँध्नुहुन्छ र करार छ। अझ श्रीमान श्रीमतीको बिचमा पनि करार छ है।
अनि तपाईँको परिवार एउटा परिवारबाट एउटा छोरा एउटा छोरीलाई परमेश्वरले अलग गरिकन त्यो व्यक्तिसँग पनि करार नै बाँध्नुहुन्छ। तर आज करार चाहिँ व्यक्तिगत रूपमा पनि मान्छेले यसरी अघि नै मैले भने, प्रतीक्षा गर्न नसकेर आजको भोलि नतिजा खोजेर करार भङ्ग भइरहेको छ भने अर्को कुरा श्रीमान श्रीमतीको जीवनमा पनि करार धेरै भङ्ग भइरहेको छ। विश्वासीहरूको जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा, अर्को कुरा जसले बिहे गर्नुभएको छ श्रीमान श्रीमतीको जीवनमा पनि अहिलेको पुस्तामा आएर चाहिँ धेरै करारहरू भङ्ग भइरहेको कुरा हामी पाउँछौँ। श्रीमानले श्रीमतीलाई नबुझ्ने, श्रीमतीले फेरि श्रीमानहरूलाई नबुझ्ने, यी कुराहरूले पनि परमेश्वरसँग गरिएको करार भङ्ग हुन्छ है। यो अहिलेको पुस्तामा आएर अघि नै मैले भनिहालेँ, धेरै हाम्रो प्रविधिको कारण संसार धेरै विकसित भएर आइसकेपछि हामी यही तरिकामा यही तवरमा चल्न चाहन्छौँ, तर वचनलाई हामी गहिराइमा गएर बुझ्ने हो भने चाहिँ आज तपाईँ र मैले प्रतीक्षा गर्नुपर्छ है। आज तपाईँहरूलाई म अलिकति करारको कुरा गर्दै गर्दा परिवारको बारेमा पनि अलिकति म जोड्नु मन लाग्यो, किनभने करार चाहिँ श्रीमान श्रीमतीको बिचमा पनि हुन्छ, अनि त्यो श्रीमान श्रीमतीले दुवैलाई पनि परमप्रभुको सामुन्ने त्यो करार बाँधेको हुन्छ। अघि मैले नयाँ करारको कुरा गर्दै थिएँ, प्रभुले स्थापित गर्नुभयो भनेर, अनि कैयौँ व्यक्ति चाहिँ श्रीमान श्रीमती आशिषमा जान धेरै अप्ठ्यारो गाह्रो हुन्छ, कारण तपाईँहरूको जीवनमा अथवा त्यो व्यक्तिको जीवनमा करार पुरा गर्न एकदमै आवश्यकता हुन्छ। करारमा चाहिँ आशिष राखिएको छ है। तपाईँहरू कतिजना आफ्नो श्रीमानको लागि यहाँनिर नै प्रार्थना गर्नुहुन्न, त्यो पनि हेर्छौँ भने तपाईँले परमेश्वर सामुन्ने गर्नुभएको प्रतिज्ञा होला, प्रतिज्ञा नभएर कतिलाई लाग्छ होला बिहे गर्दाखेरि करार बाँधेकै छैन, हामी त आफै गऱ्यौँ, म विश्वास गर्नु साथै करार बाँधेको छुइनँ, मलाई पास्टरले यसरी सोध्नु भएन भनेर हुँदैन, हामी आइसक्यौँ, त्यो कुरा हुन्छ। जस्तो नि मैले भन्नु खोजेको, तपाईँको पास्टरले तपाईँले विश्वास गर्दै गर्दाखेरि तपाईँले आउसो मृत्युले मृत्यु नपाएसम्म, मृत्युले जब नमरेसम्म तपाईँ प्रभुको साथमा हिँड्नुपर्छ, हिँड्नुहुन्छ कि हिँड्नुहुन्न भनेर नसोधे तापनि तपाईँले विश्वास गरेर बप्तिस्मा लिइसकेपछि तपाईँ त्यो करारभित्र पर्नुहुन्छ। तपाईँ श्रीमान श्रीमतीले बिहे गरिसकेपछि तपाईँको श्रीमती को हो भन्दाखेरि फलाना हो, तपाईँले बिहे गरेको छैन भन्नुहुन्न, मैले बिहे गरेको छु, मेरो एउटा श्रीमती छ, अर्थात् मैले बिहे गरेको छु, एउटा मेरो श्रीमान छ भन्नुहुन्छ। हुन्छ, तपाईँलाई लाग्ला हामी करार बाँधेको छैनौँ, हामी त्यस्तै मान्छे हो, त्यो होइन। किनभने तपाईँले त्यतिखेर बिहे गरेको हो भन्नुहुन्छ, जतिखेर चाहिँ मान्छेले सोद्धाखेरि अझै अविवाहित हुनुहुन्छ भने अविवाहित नै भन्नुहुन्छ। किन यो कुरा जोड्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई म यो कुराबाट उत्साह दिन चाहन्छु कि तपाईँहरू प्रार्थनामा थाक्नुहुन्छ कतिजना, तर करारलाई पुरा गर्नको निम्ति परमेश्वरले चुन्नुभएको व्यक्ति भएको कारण तपाईँहरू प्रार्थनामा नथाक्नुहोस्। आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नमा विषय सन्दर्भ नमिले तापनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि करार भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण हो, करारमा आशिष छ। त्यो करार पुरा गर्नका निम्ति तपाईँ रुनुपर्ने हो कि तपाईँ अभाव सहनुपर्ने हो कि त्यो प्रतिज्ञा पाउनको निम्ति तपाईँ कति प्रार्थनामा बस्नुपर्ने हो, त्यो तपाईँको हातको कुरा हो। अनि परमेश्वरले नगर्नुहुने कुरा केही छैन, तर तपाईँ र मैले धैर्य गर्नु सक्नुपर्छ है। त यस्तो हो, श्रीमान श्रीमतीलाई अलिकति हाम्रो मण्डलीमा बुझाउनु पर्दाखेरि तपाईँलाई मनपर्ने के हो, मोमो हो कि चाउमिनको त कुरा नगरौँ, के अरे पिज्जा बर्गर होला, त्यति मात्र नभएर चिकन चिल्लीहरू होइन, माथि टेबलमाथि टक्क राखिदिनु मजाले, अनि तपाईँको खुट्टाको कान्छी औँलीमा चाहिँ 15 सेकेन्डमा एकचोटि करेन्ट लगाइदिनु, मजाले खानुहुन्छ हाँस्दै हो। त्यस्तै हो क्या हाम्रो परिवारहरू चाहिँ, हामी करारभित्र छौँ। तपाईँको परिवार चाहिँ एकजना चाहिँ नर्कमा गयो भने नि तपाईँलाई जति सुखको ठाउँमा स्वर्गमा पुगे तापनि तपाईँलाई घोच्छ घोच्छ, अप्ठ्यारो हुन्छ क्या। लाजरसले त्यहाँनिर भनेको छ नि, ए लाजरस भन्नु आएछ, धनी मान्छेले लाजरसलाई जिब्रोलाई चाहिँ चिसो बनाउनको निम्ति औँलाको पानी। कतिले चाहिँ आफ्नो श्रीमानलाई प्रार्थना गर्नै छोड्नु भएको छैन, तपाईँ चाहिँ आनन्दको जीवन जिउँदै हुनुहुन्छ, स्वर्गमा गएर आनन्द त मनाउनुहुन्छ ल, त्यो करेन्ट हालेको जस्तै हुन्छ तपाईँलाई चस्याक चस्याक हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि। अनि मैले मेरो जीवनमा, म चाहिँ हिन्दू परिवारबाट आएको हो, अनि हाम्रो बुवा आमा कठोर हिन्दू। मैले लगभग 6 वर्ष प्रार्थना गरेपछि हाम्रो परिवार चुन्नुभयो। घरमा जाँदा घ्याम्पाको घ्याम्पा जार हुन्थ्यो, अनि त्यो जार धेरै बाबाले खानुभएको कारण सानैदेखि जारलाई चाहिँ म घृणा गरेको, मन नपरेको। अनि म प्रार्थना गर्थेँ, मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने, म बेला बेला मम्मीलाई भन्दाखेरि म त इसु गरे पनि जार रक्सी खानु चाहिँ छोड्दिनँ, हुन्छ नत्र चाहिँ गर्दिनँ भन्नुहुन्थ्यो। बाबाले चाहिँ डाइरेक्ट भन्नुहुन्थ्यो, अब यतिको जीवन त काटिहाल्यो, अब सितिबिति दुःख गरेर पनि यतिको जीवन मरिहाल्छु, मरेपछि के को देखिनु नि तिम्रो यसु न के भन्नुहुन्थ्यो। अब म प्रार्थना गर्दै गर्दाखेरि मैले यसरी प्रार्थना गरेँ, प्रभु अब सुन्नुहोस्, श्रीमानको लागि प्रार्थना गर्न थाक्नेहरू, श्रीमतीको लागि प्रार्थना गर्न थाक्नेहरू, मैले परमेश्वरसँग यसरी प्रार्थना गरेँ, मेरो आमाको कोखमा जन्म दिनुभयो, मेरो आमा बुवासँग मलाई थाहा छ परिवारसँग परमेश्वरको करार हुन्छ। मैले प्रार्थना गर्दाखेरि आमालाई तपाईँले बचाउनुपर्छ, 9 महिनासम्म काखमा बोक्ने मेरो आमाको लागि म केही गर्न सक्दिनँ, न मसँग धन छ, न मसँग पैसा छ, न दिनु सक्छु, तर मसँग तपाईँ हुनुहुन्छ, म प्रार्थना गर्छु। मैले प्रार्थना गरेँ प्रभुसँग। अनि मैले भन्थेँ, त्यत्रो दुध खुवाएर मम्मीले मलाई संसारमा ल्याउनु भयो, खरा असल, मेरो शरीरमा कुनै दाग खोट छैन, आमाले मलाई राम्रोसँग हेरविचार गर्नुभयो भनी भनी परमेश्वरसँग म प्रार्थना गरेँ र परमेश्वरले लगभग लगभग 6 वर्षपछि चुन्नुभयो। भन्न चाहेको मैले, तपाईँहरू प्रार्थना गर्नु पनि जान्नुहोस्, नथाक्नुहोस्। परमेश्वरसँग न्यु खोजी खोजी प्रार्थना गरेको मैले, त्यही आमाको काखमा बसेको, मेरो आमा नरक गरेको, म त हेर्दिनँ हेर्दिनँ, हुँदै हुँदैन। आमाले यसो भन्छ, के हो परमेश्वर, म त भन्दै प्रार्थना गरेको व्यक्ति हो म त्यतिखेर। अनि परमेश्वरले त्यसरी चुन्नुभयो। अनि मलाई थियो थाहा छ, परिवारमा एकजना मान्छे बाँच्यो भने चाहिँ त्यो मान्छेद्वारा परमेश्वरले आफ्नो करारलाई अरू व्यक्तिसँग अर्थात् आफ्नो परिवारसँग बाँध्न चाहनुहुन्छ है। तर श्रीमान श्रीमती नै कयौँचोटि चाहिँ नमिलेर करारहरू भङ्ग हुन्छ। कसरी नमिलेर भन्नुहुन्छ होला? अनि एकजना मेरो साथी हुनुहुन्थ्यो, टिकटकमा भन्नु सर्ट भिडियो रहेछ, हेर्दाखेरि साह्रै मजा। श्रीमती चाहिँ घोडामाथि चढ्नु भएछ, मेरो साथीले चाहिँ घोडा तानेछ, हेर्दा कस्तो रमाइलो क्या, वाउ जस्तो लाग्ने। श्रीमती हेरौँ न भनेर कुरा गरिहालेछ, देखाउँछ क्या त्यो फोटो। एक दिन उसको घरमा गएँ म, अनि बोलेको त तर ममा रहेछ, म त कम त लाज लागेन, कस्तो नाटक जस्तो क्या, फिल्म जस्तो। हेर्दा त कति माया गरेको जस्तो घोडा तान्दैछ, टक्रक टक्रक टक्रक, श्रीमती माथि मजाले बसिया छ, त्यो चाहिँ देखाउँछ मलाई क्या, कस्तो मिलेको परिवार जस्तो लाग्ने होइन। घरमा गइसकेपछि त श्रीमतीले बोलाउँदो रहेछ त, श्रीमानले बोलाउनु रहेछ त, त किन ढिलो आएको, तँलाई के भयो अरे। अब करारको कुरा त्यहाँनिर आउँछ, त्यहाँनिर आशिषको कुरा आउँछ है। अनि मैले बिस्तारै बिस्तारै झिस्काएँ पनि, साह्रै कडा कडा हुनुहुँदो रहेछ तपाईँहरू त, म त नुन भात खानै सक्दिनँ भनेको। यस्तो भन्थ्यो कि साथीले, मेरो श्रीमतीलाई हेर, पवित्र आत्माको बप्तिस्मा थाहा छैन, बप्तिस्मा देऊ भन्छ, पानीमा छोले निकालेको जस्तो हो र त्यो पवित्र आत्माको बप्तिस्मा दिनु। अनि साथीले सिधै मलाई के भन्छ भनेको त, पवित्र आत्माको बप्तिस्मा दियो भन्छ। अब बोलीहरू त्यस्तो छ, वचनहरू त्यस्तो छ। अनि मैले भने यो चाहिँ मेरो इच्छाले हुँदैन, प्रार्थना चाहिँ गरिदिन्छु भने है। अनि मैले भन्नु खोजेको कुरा, कति श्रीमान श्रीमतीको जीवनमा चाहिँ यस्तै भइरहेको छ। बाहिर हेर्दाखेरि साह्रै मिलेको जस्तो, घरमा पुगिसकेपछि परमेश्वर आफ्नै ठाउँमा, तपाईँहरू आफ्नै ठाउँमा। मण्डली आएपछि हामीले बोलेको वचन तपाईँले टेर्नै हुन्न, आशिषै आउँदैन तपाईँको जीवनमा। तर तपाईँहरूले परमेश्वरको करारलाई, परमेश्वरसँग गरेको प्रतिज्ञालाई भुल्दै हुनुहुन्छ, भङ्ग गर्दै हुनुहुन्छ भने आशिष आउँदैन। आमेन भनेर म सोध्दिनँ है। अब अर्को कुरा के भयो भने, आज म धेरै मान्छेको यस्तै कुरा जोड्नु पर्यो। तपाईँहरूलाई वचन सुन्दा धेरै उ भयो जस्तो छ। अस्ति म इन्डिया जाँदाखेरि हामीले त्यहाँ प्रचार गर्ने अथवा परमेश्वरको काम गर्ने एलर्टै थिएन, सिक्नु गएको। तर परमेश्वरले काम गर्न चाहनुभयो भने आफैले गर्नुहुँदो रहेछ। फेरि श्रीमान श्रीमतीकै कुरा, एकजना भाइ खुरुखुरु के अरे पोसप गरिरहेको थियो, मेरो सिक्स प्याक निकाल्ने भन्दै थियो। म मेरो नजरमा पर्यो। अब म त ट्रेनिङमा गएको त्यो सिक्स प्याक निकाल्नलाई होइन, यसो आत्मा बढ्नलाई भनेर अनि यसो गरेर नाम पो सोध्नु पर्यो भन्ने मनमा त्यस्तो भयो। अब के गरेको है भाइ भन्दाखेरि त लफडा भइहाल्छ गरेर यसो गरेर हजुर भाइ तपाईँको नाम के हो भनेको, अनि चाहिँ लजाएछ क्या हजुर भाइ भन्दै गएपछि हे दाइ भनेको। अनि हामी कुरा गऱ्यौँ, परिचय गऱ्यौँ। परिचय गरेपछि के भन्यो भने भाइले, तपाईँले बिहे गर्नुभयो भने मैले भने छैन भने, हो ठिक गर्नुभएछ दाइ भने। फेरि म किन भने, थोरै 3 मिनट जति कुरा गऱ्यौँ थोरै, किन भने एक्लो जीवन रमाइलो हुँदो रहेछ भन्यो। अनि मैले भने यो मान्छेमा केही समस्या छ भन्ने कुरा मलाई थाहा भयो। मैले सोधेँ, अनि तपाईँले बिहे गर्नुभयो भनेको, अब चाहिँ नगर्ने भन्यो फेरि झन् है। अनि त्यसपछि मैले सोधेँ किन भने, अनि श्रीमतीहरूले टाउकोमा टेक्छन् रहेछ भन्यो। अनि मैले त्यसपछि झन् सोधेँ, अनि सोधेँदै जाँदाखेरि के भन्यो भने मैले बिहे गरेको 3 वर्ष भयो र श्रीमतीसँग छुटेको 6 महिना भयो भन्यो। अनि त्यसपछि उसले भन्यो म चाहिँ अब मजाले सेवाकाई गर्ने हो दाइ है एक्लो भन्यो। त्यसपछि म बिस्तारै कुरा गरेँ, कति भाइ छौ भने घरमा एउटा दिदी र एउटा भाइ म मात्रै हो भन्यो। अनि त्यसपछि मैले ऊ भाइलाई म एकछिन सम्झाएँ, के भनेर सम्झाएँ भन्दाखेरि हेत्तेरिका बुवा आमाको लागि त तिमी एक्लै रहेछौ, तिमी त भनिनँ तपाईँलाई भने तपाईँ एक्लै रहेछ, अनि बिहे त गर्नुभयो ठिकै नै गर्नुभएको रहेछ भनेको, भागेर बिहे गरेको नि हौ दाइ भन्नु थाल्यो है। भागेर बिहे गरेको त मिल्दै मिल्दैन रहेछ, मिल्नै सकिँदैन रहेछ भन्यो, श्रीमतीले टाउकोमा टेक्दो रहेछ भनेर भन्यो। अनि मैले त्यो भाइलाई सरसर सम्झाएँ, येशू प्रभुले यत्रो कोराको चोट सहनुभयो, आफ्नो शत्रुहरूले पिट्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। कहाँ श्रीमतीलाई त्यसो भनेर हुन्छ त नि, तपाईँ त घरको एक्लो मान्छे रहेछ, अनि परिवारले भोलिपर्सि तपाईँलाई टर्चर दिन्छ, बिहे गर्नुपर्छ भनेर हामीले नाता नातिना चाहिन्छ भनेर भन्छन्, कसरी एक्लै सेवा गर्नुहुन्छ, मिलाप गर्नुपर्छ श्रीमतीसँग भने। दाइ साह्रै टाउकोमा टेक्छ भन्छ, मान्दै मान्दैन। अनि त्यसपछि मैले सोधेँ के भएर चाहिँ टाउकोमा टेकेँ भनेको, एक दिन हाम्रो घरमा सङ्गति थियो कि मैले चाहिँ खाजा बनाउँछु सबै बनाउँछु, मेरो श्रीमती टिभी हेरेको हेरेकै गऱ्यो, बोलाउँछु आउँदै आउँदैन गरेर चर्याम्मै दिएको उठेर गइहाल्यो भन्छ, आउन बोलाउने भने क्या। अनि मैले भने क्षमा माग, प्रभुले यस्तो यस्तो गर्नुभएको छ, तपाईँ भन्नुहुन्छ सेवा गर्छु भनेर, भोलिको दिनहरूमा वचन प्रचार गर्नलाई तपाईँको बिहे बिग्रिएपछि सक्दै सक्नुहुन्न, मान्छेले कुरा काट्छन्, तपाईँ पागल जतिकै हुनुहुन्छ भनेपछि ए एकचोटि ट्राई गर्छु भनेको थियो। त्यसपछि चाहिँ त्यो भाइले के गरेछ भन्दाखेरि फोन गरेर सरी माग्यो अरे। यस्तै हाम्रो चाहिँ सकेटहरू अग्लोमा थियो, अनि एक दिन त त्यो सकेटमा चार्ज गरेछ फोन, अनि टाँसेर पो गरिरहेको रहेछ। अनि म गएर भाइ भनेको त, ओ दाइ भनेर अङ्गलो मारिहाल्छु क्या म त, ऊ तपाईँको बुहारी भनेर भिडियो कल गरेर म त के भन्नु भन्नु, चिनेको छैन बुहारी देखाइहाल्यो। अनि त्यसपछि मैले भने श्रीमतीसँग बोल्नु, बुहारीसँग बोल्नु भनेर दिइहाल्यो। अनि मैले एउटै शब्द भने अब चाहिँ नबाच्नु ल भनेको, श्रीमती पनि लजाएको भई। अनि त्यसपछि लु बोल्नु बोल्नु भनेर म चाहिँ यता गएँ। पछि धन्यवाद दाइ भन्दै थियो। अनि मैले भन्नु खोजेको कुरा यहाँबाट चाहिँ नि कतिको श्रीमानहरूले चाहिँ आज श्रीमतीहरूले टेकेको थाहा पाउँदै हुनुहुन्छ कि, सोध्ने कुरा त यही हो त, टेक्दै हुनुहुन्छ श्रीमानलाई। त्यसो भए तपाईँको लागि पनि त्यही चर्को नि त होला नि, अरू के होला र, होइन? अनि त्यहाँनिर त्यो भाइले भन्यो मेरो श्रीमतीले मलाई टेक्यो क्या, बोलाउँदा पनि आउँदैन, हँस्दै भन्छ राम्रो र राम्रो मिठो आउँदैन, अनि रिस उठेर गएर दिएको मैले त दाइ भने क्या। अनि कति हेपेको त सङ्गति आइरहेको छ, मलाई एक्लै पारेको पारेकै भनेर त्यो भाइले भन्दै थियो। अनि कति श्रीमानहरूलाई चाहिँ यही अनुभव भइरहेको हुन्छ, श्रीमतीले टेकेको कुराहरू, श्रीमतीले के भनौँ धेरै माया गर्नु हुँदैन रहेछ, टेक्दो रहेछ भनेर भनेको त्यो भाइले। लभ परेर बिहे गरेको रहेछ, सबै कुरा मैले बुझ्दाखेरि ससुराल जान 8 घन्टा लाग्ने रहेछ, त्यस्तो माया प्रेम गरेर बिहे गरेको मान्छेले शिरमा टेकेको अनुभव हुँदो रहेछ। जब श्रीमान श्रीमतीले करारलाई सम्झिन्छ तब चाहिँ आफ्नो भूमिकाहरूलाई निर्वाह गर्नुहुन्छ। तपाईँ बिहे गरेकै छैन म त भन्नुहुन्छ भने तपाईँ पनि जब परमेश्वरसँग बाँधेको करारलाई, प्रतिज्ञा गरेको कुरालाई सम्झिनुहुन्छ तब परमेश्वरमा तपाईँले त्यो करारलाई पुरा गर्नुहुन्छ।
हालेलुया। आफ्नो जिम्मेवारीहरू उठाउँदै जाँदाखेरि त्यो करारहरू पुरा हुन्छ है। अनि त्यही भएर कति व्यक्तिहरूले चाहिँ त्यो अनुभव गरिरहेको हुन्छ। अब श्रीमती मात्रै भन्दाखेरि फेरि श्रीमानहरूलाई गाह्रो न, ए श्रीमतीहरूलाई मात्रै गाह्रो भयो होला। धरानमा एकचोटि हामी खुबै झगडा परेछ ठुलै, मिलाउनु गएको श्रीमान श्रीमतीकै कुरा सुनाउन के छ र। त एउटा कुरा सुने त्यहाँनिर मलाई साह्रै अनौठो लाग्यो। 6 वर्ष भइसक्यो मेरो श्रीमानले माया गरेन भन्यो त्यो श्रीमतीले। अनि त्यो श्रीमानको पक्षबाट अलिअलि पेलेको सक्दै सकेन हामी। अनि अन्तिममा गएर 6 वर्षको बच्चा थियो त्यो बहिनीको। अनि त्यो बहिनीको काखमा त्यो बच्चा हामी राख्दै गर्दाखेरि यत्रो यत्रो आँसु झऱ्यो, तर त्यो बहिनीले आफ्नो श्रीमानलाई क्षमा गर्नै सकेन। यसले मलाई माया गर्दैन, घरमा जस्तो बोल्न, घरमा जस्तो धर्कान, त्यसरी बोल्न, तिमी बोल्दै बोल्दैन भन्दै भन्दै अन्तिममा गएर त्यो छोरीले पनि त्यो श्रीमानलाई क्षमा गरेन, छुट्याएर बस्ने कुरा भयो। अनि त्यो श्रीमतीले चाहिँ एउटै कुरा भन्दै थियो, 6 वर्ष भइसक्यो यो मान्छेले मलाई माया गरेको थाहै छैन भन्दै थियो। अनि कति श्रीमतीहरूलाई चाहिँ फेरि श्रीमानको माया थाहै हुँदैन, घरमै बसेको हुन्छ, श्रीमानले माया गरेर बल्ल बल्ल मनपर्ने साग किनेर ल्याएको, श्रीमतीले थाहै पाउँदैन त्यो माया गरेकै। मेरो श्रीमतीले मनपर्छ भने साग किनेर ल्याएको, अनि छोराहरूले सोधेर किन ल्याएको बाबा साग, ए मम्मीलाई मन पऱ्यो ल्याएको भन्छ। श्रीमती लाज लागेर आमै आमै उसलाई खानु मन लागेर ल्याएको छ, खुबै मलाई परे। ल प्रेम सिद्धियो, अब प्रेम सिद्धियो त्यहीँ, उसलाई मिठो लागेर ल्याएको छ, खुबै मेरो नाम पो लिन्छ। अब माया गरेको हो कि नगरेको थाहै हुँदैन त्यहाँ गोलमाल। मैले बुझ्दै गर्दा त्यो श्रीमान श्रीमतीमा त्यस्तै भएको रहेछ। श्रीमानले माया गरेको श्रीमतीले नबुझेको, जस्तो अस्ति हाम्रो नरेन्द्र पुसेले भन्दै हुन्थ्यो माया गर्दाखेरि के अरे तरिका नपुगेको क्या। अब बिहे गरेर लभ गर्दाखेरि त तरिकै नपुग्ने रहेछ नि, छोराछोरीको बिचमा आमालाई माया गरेर ल्याएको भन्दाखेरि त आमालाई खुब लालच लाग्दछ, ए उसलाई खानु मन लाग्यो ल्याइरहेछ, खुबै मेरो नाम लिन्छ। अब कहाँबाट माया प्रेमको कुरा हुन्छ, हुँदै हुँदैन है। त्यही भएर नि श्रीमान श्रीमतीमा यस्तै यस्तै कुराले के हुन्छ, जब तपाईँहरूमा त्यो प्रेमहरूलाई त्यो करारहरूलाई के हुन्छ, भङ्ग हुन्छ। किनभने साँच्चीकै प्रेम गरेको छ भने लाज लाग्दै भए पनि चुपचाप बस्नुभयो भने त प्रेम गरेकै हुन्छ नि, तपाईँ बोलिहाल्नुहुन्छ होइन। अब उसलाई खानु मन लाग्यो भनेपछि त कहाँ ल्याउने मान्छेलाई पनि रिस उठ्छ कि आफ्नै श्रीमती भए पनि। अनि त्यो कुराहरू पनि जीवनमा मैले अनुभव गरेको छु, मैले देखेको छु त्यस्तो कुरा पनि है। त्यही भएर तपाईँहरू हामी बिचमा चाहिँ अब त्यो कुराहरू हुनु हुँदैन। अब म धेर त्यति पोख्त छुइनँ त्यो विषयमा, तर अब हामी करारमा नै जानेछौँ। म तपाईँहरूलाई करारको कुरा पनि देखाउँदै थिएँ। म श्रीमान परिवारलाई जोडेँ, परिवारमा पनि परमेश्वरको करार त्यति नै महत्त्व छ। अब हामी झन् अर्को वचनलाई म अब वचनमा लानेछु तपाईँहरूलाई। म एउटा वचन हामी हेर्नेछौँ, एउटा भन्दा पनि हामी रोमीको पुस्तक 9 अध्यायमा आउनुहोस् त। रोमी 9 अध्यायमा हामी जाउँ। 9 अध्यायलाई हामी खोल्नेछौँ है, तपाईँहरूले पनि खोल्न सक्नुहुन्छ रोमीको पुस्तक 9 अध्यायलाई। 9 को म तपाईँहरूको बिचमा केही वचनहरूलाई पाठ गरेर सुनाउनेछु ल। यहाँ यसरी लेखिएको छ, 9 को म तपाईँहरूको बिचमा 7 र 8लाई पहिला पढ्नेछु ल। यहाँ सुन्नुहोस् तपाईँले, रोमी नयाँ करारमा रोमीको पुस्तक 9 को 7लाई पढ्दैछु है। न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूका सन्तान गनिनेछ। 8ले भन्छ, यसको अर्थात् शरीरबाट जन्मेका परमेश्वरको सन्तान होइनन्, तर करारबाट उत्पन्न भएका नै अब्राहमका सन्तान हुन्। आमेन। यहाँबाट के बुझ्नुभयो? मैले जोड्नु खोजेको कुरा, करार चाहिँ यति महत्त्वपूर्ण छ। अब्राहमको श्रीमती अर्को कतुरा है, कतुरा है न, कतुराबाट पनि छोराछोरी भएको थिए, हागरबाट पनि इस्माइल छोरा भएको थियो। तर परमेश्वरले अब्राहम र सारासँग करार बाँध्दै गर्दाखेरि प्रतिज्ञा गर्नुभएको थियो, म छोरा दिन्छु भनेर। अनि करारबाट जन्मेको अथवा करारबाट अथवा परमेश्वरले करार बाँध्नु भएपछि जन्मेको छोरा चाहिँ को हो भन्दाखेरि इसहाक हो है। अनि त्यही भएर म तपाईँहरूको बिचमा करार भङ्ग गर्नु हुँदैन, करारमा आशिष छ भनेको कुरा मैले एकदम जोड्दै थिएँ अघिदेखि। अनि तपाईँहरूको परिवारको कुराहरू अलिअलि गरेँ मैले। यहाँनिर हेर्छौँ भने परमेश्वरको वचनले के भन्छ भन्दा अब्राहमका सबै छोराहरू हुँदैमा के भनेको छ, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन् भनेर भनेको छ। हो त, जन्मेकै हेर्छौँ भने शरीर अनुसार त अब्राहमको छोराछोरी अरू पनि हो नि त होइन, इस्माइल पनि हो, अनि अरू त्यो कतुराबाट पनि जन्मेका छोराछोरीहरू थिए। तर वचनले भन्नु खोजेको कुरा चाहिँ यहाँ चाहिँ इसहाकलाई मात्रै यहाँनिर मध्यनजर गरेको हामी कुरा पाउँछौँ। अनि इसहाक चाहिँ कस्तो व्यक्ति थिए भन्दा करारबाट जन्मेको व्यक्ति थिए। अनि हामी पनि करारभित्रका व्यक्ति भनेको यसरी बुझौँ, हामी करारभित्र छौँ, अर्थात् हामी करारमा जन्मेको हौँ भनौँ न होइन, हामी करारभित्र छौँ। अनि करारलाई चाहिँ म किन फोकस गरेँ भन्दाखेरि करारबाट जन्मेको चाहिँ यहाँ परमेश्वरको वचन भन्छ त्यो चाहिँ अब्राहमको सन्तान हो भनेको छ है। आज तपाईँ र म हाम्रो परिवार करारमा हुनु भनेको चाहिँ हामी परमेश्वरको सन्तान हो। हालेलुया। र करार हामीसँग छ, त्यो करारलाई परमेश्वरले एकदमै आशिष दिनुभएको छ। त तपाईँहरूलाई अझै स्पष्ट हुनु भएन भने म यो वचनलाई सरसर्ती तलसम्म पढ्नेछु ल। यहाँ यसरी लेखिएको छ, नौबाट म पढ्ने, नौबाट, आठबाट नै पढ्नेछु। जसको अर्थ शरीरबाट जन्मेका परमेश्वरको सन्तान होइनन्, तर करारबाट उत्पन्न भएका नै अब्राहमका सन्तान हुन्। आज तपाईँ र म करारमा छौँ भने हामी पनि परमेश्वरको सन्तान हौँ। हामी ख्रीष्ट येशूको करारमा छौँ भने तपाईँ र म नै परमेश्वरको सन्तान हौँ। हालेलुया। यो कुरालाई हामी स्पष्ट रूपमा हेर्ने हो भने तपाईँहरूले गलाती 3 एकजनाले 6 र 7 पढ्नुहोस् त। हामी अब्राहमको पनि सन्तान हौँ करारबाट, तर हामी यहुदी होइनौँ, तर पनि हामी अब्राहमको सन्तान हौँ भनेर यो वचन हामी पाउँदछौँ। अब समय धेर गइसकेको छ, म अन्तिम वचन यही पढ्ने र म आजको वचनलाई अन्त गर्नेछु। तपाईँले पाउनुभयो भने पढ्नुहोस् गलातीको पुस्तकमा 3:6 र 7 पाउनुभयो।
अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्।
आमेन। परमेश्वरले यो पढाइमा आशिष दिनुभएको होस्। यहाँ यसरी लेखेको छ, अब्राहमलाई नै हेर, उहाँले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। हालेलुया, हालेलुया। किन अब्राहमलाई यहाँ फेरि बिचमा जोडियो भन्दाखेरि परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो सारा जातिले चाहिँ तँमा नै आशिष पाउनेछन् है, सारा जातिले चाहिँ तँमा नै आशिष पाउनेछन् भनिकन परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा हामी वचनमा पाउँछौँ भने यहाँनिर म करारलाई किन यति फोकस गरेँ भन्दाखेरि करारमा आशिष छ र अब्राहमको छोराहरूले पनि करारमा जन्मेकोले चाहिँ आशिष पाएको कुरा हामी बाइबलमा स्पष्ट पाएका छौँ। अब तपाईँहरूलाई गलातीकै त्यही 3कै म 29लाई पढ्छु अनि त्यसपछि यो वचनलाई म अन्त गर्नेछु। 29मा यसरी लेखेको छ, 3:29मा, तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका पनि सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। हालेलुया। हामी ख्रीष्ट येशूको करारमा हुनु भनेको अब्राहमको पनि सन्तान हौ र प्रतिज्ञा गरेको कुरा पाउने व्यक्ति पनि हौ। हालेलुया। अब वचनलाई तपाईँहरूको बिचमा म त्यति व्याख्या गर्दिनँ समय गएको कारणले। अब एउटा वचनलाई म पढ्छु। अझ एउटा चाहिँ वचन पढ्नु मलाई अगुवाई भयो भनौँ न है। एउटा वचन पढेर चाहिँ म अन्त गर्नेछु भन्दै भन्दै एउटा एउटा गर्दै यो चाहिँ तपाईँहरूलाई अन्तिम नै पढ्नेछु। 9:15लाई पढ्छु, हिब्रू है, हिब्रू 9:15लाई म पढ्छु। यहाँ यसरी लेखिएको छ, हिब्रू 9:15लाई म व्याख्या गर्दिनँ, यो पढ्छु मात्रै। यसकारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलाक भएकाहरूले प्रतिज्ञा गरेको अनन्त जीवन प्राप्त गरून् कि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलेको करारको समयमा भएका अपराधहरू उद्धार पाइन्छ। आमेन। येशू प्रभुको करारमा रहनु चाहिँ यहाँबाट हामीलाई थाहा होस् कि हामी पापबाट क्षमा पाउनु हो है। हामी करारमा रहिरहनु आशिष मात्र नभएर येशूको येशू प्रभुको बलिदानमा, येशू प्रभुको मृत्युको त्यो उहाँको बलिदानको रगतमा हामी पापको क्षमा पाउनुपर्ने हो। हुन्छ, म आजको वचन यहीँ राख्नेछु। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरसँग प्रतिज्ञा गर्नुभएको करार छ, तपाईँ र हामी करारभित्र छौँ। त्यही भएर हामी यो करारलाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ। अनि मात्रै त्यो प्रतिज्ञा गरेको कुरा पाउँछौँ। तपाईँले पनि परमेश्वरको सामने प्रतिज्ञा गर्नुभएको छ, यो गर्छु यो गर्दिनँ भनेर है। हालेलुया। हुन्छ, वचन म यतिकैमा राख्नेछु। सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। समय धेरै गइसकेको छ, बाँकी समय चाहिँ हाम्रो पास्टरज्यूलाई दिँदै म पनि बिदा हुन चाहन्छु। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।